साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको धावन मार्गमा जसरी दुर्घटनाग्रस्त भयो, 18 जनाले घटनास्थलमै ज्यान गुमाउनु पर्यो र क्याप्टेन पाइलट मात्रै घाइते अवस्थामा उनको उद्धार गरियो र अहिले चाहिँ उपचार जारी छ। नेपालको हवाई सुरक्षाको पछिल्लो समयको विश्लेषण गर्ने हो भने नेपालको आकाश कतिको सुरक्षित छ? अहिलेसम्म पनि इयुको कालो सूचीमा नेपालको हवाई क्षेत्र किन छ? आइकाओले पटक पटक नियमित नाप जाँच परीक्षणका निम्ति ताकेता खबरदारी गर्दा पनि त्यसको नियमन हुन सकेको छ कि छैन र नेपाली आकाशमा उड्ने जहाजहरूको अवस्थिति कस्तो छ? यी विभिन्न विषयमा चाहिँ जब घटना हुन्छ त्यसपछि निकै ठुलो चर्को चर्को स्वरमा सबैले भन्छन्, कसैले डिजीले राजीनामा दिनुपर्छ भन्छन्, कसैले पाइलटलाई दोष थुपार्छन्, कसैले जहाजलाई दोष थुपार्छन्, कसैले कम्पनीलाई दोष थुपार्छन्। तर यसको जड चाहिँ के हो, हामी कहाँनिर अल्झिरहेका छौँ भन्ने विषयले चाहिँ त्यो विषय केन्द्रबिन्दुमा पर्दैन। जब घटना हुन्छ दुई चार दिन निकै होहल्ला गरिन्छ, आयोग बन्छ, समिति बन्छ र त्यसपछि यो बिस्तारै सेलाउँदै जान्छ। तर आजको दिनमा सौर्य एयरलाइन्सको विमान जसरी दुर्घटनाग्रस्त भयो, जुन विमानको चाहिँ 119 घन्टा अझै फ्लाइङ our बाँकी छ भनेर भनिएको छ, त्यसै गरी त्यो विमानमा यात्रारत यात्रुहरू पनि सुरक्षित नहुने परिस्थिति कसरी बन्यो र दुर्घटनाग्रस्त विमान एयर वर्दिनेस 2025सम्म चाहिँ यो भ्यालिड भएको विमान हो भनेर जुन कुरा अहिले बाहिर आइरहेको छ, यी समग्रतालाई हेर्दाखेरि चाहिँ यो दुर्घटनाको कारण के हो, यसभित्र लुकेका केही पाटाहरू र पाइलट पनि बाँच्न सफल भएका छन् र यो अवस्थाको बारेमा आज हामी अलिकति गहिरिएर लामो समय 42 वर्षसम्म नेपालदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न आकाशमा जहाज उडाउनुभएका वरिष्ठ क्याप्टेन पाइलट पूर्व वायु सेवा निगमका महाप्रबन्धक केबी लिम्बू मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अनि स्वागत स्पेस संवादका सम्पूर्ण दर्शकवृन्द र खेमजीलाई पनि मेरो तर्फबाट नमस्कार।
बडो दुःखद घडीमा चाहिँ तपाईँको र मेरो भेट भयो। यसभन्दा अगाडि हाम्रो साक्षात्कार त्यति भएको थिएन। सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको धावन मार्गमा दुर्घटनाग्रस्त भयो। कतिपय धेरै विषयहरू त आइसकेका छन्। यो दुर्घटनाको मुख्य कारण हुन त अनुसन्धानले केही कुराहरू बाहिर ल्याउला, तर तपाईँसँग 42 वर्षको अनुभव छ हवाई क्षेत्रको, यो के कारणले चाहिँ उडेको सेकेन्डभरमै धरतीमा बजारियो? यति भएर सुरुवात गरौँ।
तपाईँलाई चाहिँ सटिक एन्सर दिने हो भने चाहिँ होइन, अब म चाहिँ टेक्नोक्राट पनि हो, अब अहिले हालसालै सामाजिक कार्य भन्न रुचाउँछु, अरूले त अब राजनीति भन्छन्, म चाहिँ अब निर्विकल्प पार्टी पनि को सभापति भएको हिसाबले यो नीतिगत भ्रष्टाचार हो एक लाइनमा भन्नुपर्दा। मूल जड
सौर्य एयरलाइन्सको विमान धावन मार्गमा बजारियो, तपाईँ भन्दै हुनुहुन्छ नीतिगत भ्रष्टाचार, तारतम्यता यसको मिलाउनु पर्यो।
अब म त्यसलाई होइन, अब त्यसलाई म पुष्टाइ गर्छु। अब दर्शकले कसरी बुझ्नु पर्यो भने यो राज्यमा सबभन्दा डरलाग्दो भयावह स्थितिमा चाहिँ के छ भने नीति सबभन्दा सिंहदरबार र त्यसको कारणले डढेलो लागेको नीतिगत भ्रष्टाचार होइन। अब अरू आर्थिक र सामाजिक भ्रष्टाचार अहिले एकछिन नछौँ है। कि मैले कसरी यहाँ जोड्न खोजेँ भनेदेखि अघि खेमजीले भयो 2025सम्म।
हो,
अब एकछिन सौर्यमा मात्रै हामी त्यहीमा सौर्यकै कुरामा हामी
प्लिज अलिकति यो दुर्घटनाको कुरालाई अलिक बढी फोकस गरौँ।
सौर्यकै जहाजको कुरामा हामी केन्द्रित हौँ।
के भनियो भने दुर्घटनाग्रस्त विमान एयर वर्दिनेस 2025सम्म भ्यालिड भनियो, यसको फ्लाइङ our चाहिँ 119 घन्टा भनियो अहिले आएर।
2025 होइन, मैले बुझेँ होइन, मैले सबै मलाई एकपल्ट भनेपछि म रेजिस्टर हुन्छ 119 घन्टा 2025 है। तर अब हामीले त्यहाँ डिटेलमा जाँदाखेरि र हामी जस्तो टेक्नोक्राटले कसरी बुझिन्छ भनेदेखि त्यो एउटा चाहिँ मतलब ब्ल्याङ्क इन टोटालिटीको कुरा गर्नुभयो है। तर जहाज भन्ने कुरा चाहिँ एउटा चिजमा मात्रै त्यसलाई चाहिँ त्यसको चाहिँ एयरवर्दिनेस सीमित हुँदैन। ल्यान्डिङ साइकलको कुरा कहाँ गयो होइन, इन्जिन आवरको कुरा कहाँ गयो होइन, त्यो भित्रको यन्त्रहरूको, किनभने यो त हाइटेक जहाज हो, भित्रको यन्त्रहरूको होइन, यी कुराहरू अनि एयर फ्रेमको कुराहरू। त्यस कारणले यो चाहिँ कसो भने अघि मैले भने यो राजनीति भाषा भयो क्या। अनि जहाज उडाउने उद्योगमा चाहिँ राजनीति र यो विधा चाहिँ जहाज उडाउने विधा चाहिँ ठ्याक्कै मिल्दैन। किन राजनीतिमा ढाँटे पनि भयो अथवा गर्दै नगरे पनि भयो, भ्रम फाइदा गर्दै पनि भयो होइन।
यसमा ढाँट्न मिलेन।
यसमा चाहिँ कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, यस र नो बाहेक अरू हुँदैन।
हो
अनि अब यहाँ म कुरा के जोड्छु भने त 119 घन्टा र 2025, अब त्यसमा आम दर्शकले कसरी बुझ्नु पर्यो भने त्यसमा अर्को कडी पनि जोडेको हुन्छ।
हो।
अघि मैले उसमा भने, समग्रमा भने, तर के हुन्छ भने यति घन्टा र अथवा यति समय होइन जुन पहिला आउँछ। अब 119 घन्टा बाँकी रहेको भने अब के थाहा त्यो पहिला नै तपाईँको चाहिँ त्यसलाई चाहिँ एक्जेम्सन भन्छौँ हामी, एक्जेम्सन बढाइएको थियो कि 500 घन्टाको एक्जेम्सन दिएको थियो भने त्यो 500 घन्टा किन दियो है? मैले भन्न खोजेको हो त्यो 500 घन्टा त्यसरी बढाइँदैन क्या। एक्जेम्सन भन्नाले तपाईँको यो 2 वर्ष अगाडिदेखि नै थाहा हुन्छ जहाजको कुन कुन चेक कहाँ के, जहाज म्यानुफ्याक्चर भएपछि कुन कुन के के को चाहिँ मतलब रोटेबल आइटम भन्छौँ है, त्यो फेरिरहनु पर्नेहरू है।
उसले अलर्ट गर्न सुरु गर्छ।
अलर्ट होइन, त्यो त तपाईँको प्री थाहा हुन्छ क्या। तपाईँको चाहिँ जस्तो पाइलटको लाइसेन्स चाहिँ 6 महिनामा चाहिँ मेडिकल चेक गर्नुपर्छ भने त 6 महिना अगाडि थाहा हुन्छ नि त। त्यस्तै हो क्या जहाजको पनि। त्यो तपाईँको जहाजको सबै त्यो जन्मकुण्डली त्यो सुरुवात भएदेखि सबै थाहा हुन्छ। मैले अब यसलाई छोटकरीमा भन्नुपर्दाखेरि के हुन्छ भनेदेखि अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि अब यो सेफ्टी अडिट भन्छ होइन। सेफ्टी अडिट भने हाम्रो भाषामा, लेम्यानको भाषामा तपाईँले ब्ल्याकलिस्ट भनिहाल्नुभयो।
हो हो।
सेड्युल फ्लाइट गर्नलाई यसरी आवर बढाइँदैन, किनभने त्यो पहिल्यै थाहा हुन्छ, प्री प्लानहरू हुन्छ, व्यवस्थापन त्यसकै लागि हो नि त। कुनै पनि संस्था अथवा कुनै पनि प्राइभेट कम्पनीको जहाज उडाउने कम्पनीको त्यहाँका व्यक्तिहरूलाई, विशेष चाहिँ त्यहाँको मूल व्यक्तिलाई र इन्जिनियरहरूलाई सबैलाई थाहा हुन्छ, अपरेसनका हाकिमहरूलाई यो जहाजको सी चेक कहिले छ। सी चेक भनेको सर्टिफिकेट अफ एयरवर्दिनेस, त्यो जहाज उडान योग्य छ या छैन भन्ने कुरा हो है। त्यस कारणले अब यो चाहिँ सबै अब यो चाहिँ यो धमिलो पानीमा माछा मार्ने, यसको मूल जड राजनीति। अब यो दृष्टान्त म तपाईँलाई होइन, यो यतिले क्लियर हुँदैन। किन भन्नुहुन्छ भनेदेखि 119 घन्टा 2025 भने 2025 भन्नाले त अब त्यो त कसो भने त्यो भेग भयो क्या। 2025को कहिलेसम्म, जनवरी अथवा 2025को डिसेम्बर, डेट कहिलेसम्म एक्ज्याक्ट, त्यो कुरा एउटा भयो होइन। दोस्रो कुरा चाहिँ के छ भने त्यसको अघि मैले भने नि विभिन्न यन्त्रतन्त्र र ल्यान्डिङ साइकलको कुरा, ल्यान्डिङ गियरको कुरा गरेँ मैले, तपाईँको चाहिँ एयरफ्रेमको कुरा गरेँ र इन्जिनको पनि कुरा गरेँ है।
यसमा अझ जोडौँला हामी, जस्तो यहाँको चाहिँ 42 वर्षीय अनुभव, हवाई उडानको क्षेत्रमा तपाईँले धेरै जहाजहरू उडाउनु भएको छ होइन?
अनि होइन, मैले होइन, मैले धेरैवटा मैले सिआरजेमा पनि, सिआरजे सौर्यको चाहिँ पायोनियरहरू हो होइन, म पायोनियर क्याप्टेन मध्येमा सौर्यमा उडाएँ, त्यही जहाज मैले इन्डियामा उडाएँ।
हो, सौर्य जहाज पनि उडाउनु भयो होइन? सौर्य एयरलाइन्सको पनि
म यो होइन मेरो
जुन जहाज दुर्घटनाग्रस्त भयो यो पनि उडाउनु भयो।
उडाएँ, 2500 घन्टा मेरो क्याप्टन our छ। मैले भन्न खोजेको चाहिँ यो चाहिँ हामी कहाँ चाहिँ यो सेफ्टी अडिटमा क्वेसन उठाइरहेछ होइन, अथवा हाम्रो चाहिँ जनजीवनमा ब्ल्याकलिस्ट भनिन्छ। ब्ल्याकलिस्टको कुरा आइसकेपछि यस्ता कुराहरूमा अब जस्तो अर्को दृष्टान्त म तपाईँलाई दिन्छु, हालसालै भएको। अब यो चाहिँ कसो भने मैले अरू आज हिजो अस्तिको अन्तर्वार्तामा पनि अलिअलि बोलेँ, त्यो चाहिँ कसो भने टेक्निकल मान्छेले बुझ्ने भाषामा मात्रै। अब तपाईँको चाहिँ जनरल पब्लिकले बुझ्ने कस्तो भनेदेखि सेड्युल फ्लाइट गर्ने जहाजहरूलाई घन्टा बढाइँदैन, किनभने 2 वर्ष अगाडिदेखि त्यहाँको व्यवस्थापनले के हेऱ्यो त, अब त्यसमा अब दोष यो राज्यलाई जान्छ तपाईँको, किनभने उसलाई अब ड्युरेस भनौँ न, फोन गरेर अब कसले गर्यो, राज्यको चाहिँ अब ऊभन्दा माथिल्लो तहकोले, जस्तै अब पैसा लिनु पर्दैन भनेर फोन गर्नेहरूले बढाइदेऊ न अहिले, अब के जहाज बिन हुन्छ फेरि राष्ट्रिय ध्वजावाहक भन्ने कुरा गरेर 300 घन्टा बढाइदिएछ। तर अन्य ठाउँमा यस्तो हुँदैन, त्यो 10 घन्टा 20 घन्टा दिइन्छ के को लागि? रेस्क्यु प्याकेज, रेस्क्यु गर्नलाई, इभ्याकुएसन। जस्तो बङ्गलादेशमा अहिले चाहिँ त्यहाँ अनरेस्ट समस्या भइरहेछ, त्यहाँबाट 1000 विद्यार्थी चाहिँ काठमाडौँ ल्याउनु पर्यो भने त्यसलाई इभ्याकुएसन भनिन्छ। यहाँ भोलि चाहिँ देशमा चाहिँ इमर्जेन्सी लागू भयो, स्टेट अफ इमर्जेन्सीमा क्या, भुइँचालो गएर केही कारणले ठुल्ठुलो यहाँ चाहिँ ठुल्ठुला चाहिँ समस्याहरू, प्राकृतिक प्रकोपहरू भयो भने त्यस कारणले यो कुराहरू चाहिँ जब अघि मैले भने नि यस्ताहरू कुरा भएपछि त अनि जहाज नखसेर कहाँ खस्छ त? तपाईँलाई अर्को एउटा पनि भन्छु, बोइङ 737 म्याक्सको चाहिँ इथियोपियन एयरलाइन र अर्को एउटा मलेसियन हो क्या अरे कता होइन, त्यो मैले अर्को फिलिपिन हो कि कुन चाहिँ साउथ इस्ट एसियाको क्र्यास भयो, कन्ट्रोल कलम चाहिँ त्यो आफू पाइलटहरूले कन्ट्रोल गर्न नसकेर त्यसको एटिच्युड पिच भन्छ, यस्तो ठाडो भएर त्यो अनि खस्यो होइन। त्यो बोइङको चाहिँ प्रमुख कार्यकारी त्यसलाई चाहिँ दोषारोपण गरेर हेर्नुहोस् है, त्यहाँ अमेरिकाको सिनेटरहरूले त्यसलाई चाहिँ तिमीले राजीनामा दिनुपर्छ,
कम्पनीको कार्यकारी निर्देशक प्रमुखलाई।
कार्यकारी प्रमुख यसको जिम्मा तिमीले लिनुपर्छ भनेर। होइन उसले भन्यो होइन यो त हामीले भेन्डरहरूबाट लिन्छौँ, कोही कहाँ, कोही फिलिपिन्सबाट लिन्छौँ, कोही जापानबाट लिन्छौँ, कोही चाहिँ मतलब युरोपियन कन्ट्रीहरूबाट लिन्छौँ, त्यस कारणले म चाहिँ राजीनामा दिएर जान्छु भने। मैले भन्ने कुरो कति सेन्सिटिभ हुँदो रहेछ यो एभिएसन इन्डस्ट्री अथवा एयरलाइनको सेफ्टीको कुरा चाहिँ, त्यो यो कल्चर चाहिँ कति सेन्सिटिभ, कति चाहिँ मतलब, किनभने यो त जघन्य अपराध हो क्या।
हो,
तपाईँको एउटा निर्णयले गर्दाखेरि जहाज भोलि आकाशबाट खस्छ,
एउटा कुरा गरौँ न, अब यो धेरै कुराहरू क्रमशः आइ पनि रहेका छन्।
आउँछ।
पाइलट जीवित घटनास्थलमा घाइते अवस्थामा चाहिँ उनको उद्धार गरियो। यो कसरी सम्भव भयो? 18 जना चाहिँ एकै च्यान भएको जहाजबाट पाइलट बाँचेर निस्के र पाइलटले भनेका छन्, डाक्टरसँग भनेको विषय जुन बाहिर आएको छ, जब प्लेन टेकअप भयो त्यसपछि म अनकन्सियस भएँ, मलाई त्यसपछि केही पनि थाहा छैन भनेर भन्नुभयो। यो सिचुएसन चाहिँ कस्तो हुनसक्छ?
टेकअप भएपछि भने होइन, मैले
जब जहाज उडेर खस्न खस्न थाल्यो त्यसपछि उहाँलाई चाहिँ केही पनि थाहा छैन अरे।
होइन, मैले चाहिँ रिकल गर्ने हो भने, मैले सम्झिने हो भने तपाईँहरूकै मिडियामा पढेको है, टेकअप गरिसकेपछि मैले कन्ट्रोल गर्न खोजेँ होइन, कन्ट्रोल गर्न सकिनँ,
हो, सकिन। हो,
कोट अनकोट है। त्यो अब कसरी बाँच्यो भन्ने कुरा त अब यो के छ भने यो दैवको खेल भन्छ नि होइन। अब होइन, अब तपाईँको त्यो त मिराकलहरू हो नि त, त्यो उसलाई अब त्यहाँबाट उछिटियो।
त्यसमा ठ्याक्कै प्राविधिक कुरा केही पनि लागु हुँदैन है।
तपाईँलाई अर्को कुरा एउटा थाहा छ कि छैन, तपाईँको जमानामा भोजपुरबाट चाहिँ वातल भन्ने एकजना इन्डियन क्याप्टनले भोजपुरबाट के अरे उहाँ तुमलिङटारबाट काठमाडौँ आउँदाखेरि ट्विन अटर चाहिँ ट्याम्के डाँडातिर खस्यो, त्यसमा पनि केही मान्छे बाँचे नि त।
हो हो।
त्यस कारणले यो मिराकल आश्चर्यहरू हुन्छ उसलाई
ए भनेपछि यो पाइलट बाँच्नु आश्चर्य नै हो।
होइन। त्यो अब त्यस्तो कुरामा त उसको it's miracle भनौँ न, आश्चर्य के भन्छ मिराकललाई होइन।
हो,
र यो चाहिँ अब दिनको कुरा हो।
भव्यतव्यमा बाँचे।
उसलाई अब त्यहाँबाट फालियो, जहाजको ककपिटबाट उसलाई बाहिर चाहिँ हुत्तियो, ऊ हुत्तिएपछि अब आग लागि भएन। आग लागि भन्दा पहिला अब तपाईँको धुवाँ आगोको साथसाथै मान्छे मर्ने दुई कारणले हुन्छ नि त्यो, दुई तिन कारणले।
हो
एउटा तपाईँको इम्प्याक्टमा मर्ने मरिहाले होइन, अथवा अनकन्सियस त भइसकेका हुन्छन् इम्प्याक्टमा कति। अनि दोस्रो धुवाँ, कार्बन डाइअक्साइडको चाहिँ इन्हेल बढी भएर होइन। अनि तेस्रो चाहिँ तपाईँको आगो, त्यही हो। अनि अब उसलाई बाहिर फालेपछि त उसलाई इम्प्याक्ट पर्यो, त्यसले गर्दाखेरि करङ सरङ आदि इत्यादि कहाँ कहाँ के के भाँचिएको भन्ने त्यो तपाईँहरूको मिडिया तर आग लागीबाट बचेपछि त अनि इन्ट्याक्ट हुने भयो नि त शरीर।
हो, करङ बाँच्नु। एउटा कुरो नि सर, जस्तो प्लेन क्र्यास भयो, त्यसपछि एक्जिटका लागि चाहिँ इमर्जेन्सी डोरहरू हुन्छन् होइन, झ्यालहरू हुन्छन्, त्यसलाई चाहिँ निकै संवेदनशील पनि मानिन्छ। तर खसिसकेपछि बाँचेका चाहिँ रेयर घटना मात्रै छन्, यो किन हुन्छ?
त्यो त तपाईँको त्यो आकाशबाट खसेपछि अनि कोही बाँच्छ त? नर्मली बाँचेको छ भने पनि अब तपाईँको चाहिँ रेस्क्यु चाहिँ समयमा पुग्यो भने र त्यसलाई प्रपर टाइमली उपचार भयो भने अब त्यो इम्प्याक्टले मर्छन् धेरै त होइन। इम्प्याक्ट पछाडि तपाईँको चाहिँ दोस्रोमा चाहिँ तपाईँको चाहिँ धुवाँ, आगो, र यस कारणले पनि जहाजको एक्सिडेन्ट चाहिँ ठुलो महत्त्वका साथ हेरिन्छ। यो संसारभरि जहाँ कहीँ होस् हवाईजहाज उड्डयन चाहिँ तपाईँको चाहिँ सबभन्दा सेफ होइन मानिन्छ। त्यसको साथसाथै यसमा दुर्घटना भयो भने चाहिँ यसले चाहिँ तपाईँको मिडिया कभरेज यसले वर्ल्ड वाइड संसारभरि फैलिन्छ,
हवाई दुर्घटना भयो भने त्यसभित्र बसेका प्यासेन्जर बाँच्ने सम्भावना चाहिँ कतिको हुन्छ, के भन्न सकिन्छ यसलाई?
बाँचिन्छ नि। अब मै बाँचेको छु त नि, म नेपालगञ्जमा चाहिँ म पनि त सिङ्गल इन्जिन भएर चाहिँ रहने
कहाँ कहाँ बाँच्नुभयो तपाईँ? तपाईँले त फाल्नै खोज्नु भयो भन्ने पनि आरोप लाग्थ्यो होइन त्यो बेला जहाजलाई?
हो त्यो होइन, कहाँ फाल्न तपाईँको त सुइसाइड, लिम्बूले सुइसाइड गर्न खोज्यो भने
केबी लिम्बूले सुसाइड गर्न खोजे, को को बोक्नु भएको थियो त्यो अलिकति सुनाउनु न, धेरैलाई त यो अलिक पुरानो पनि भइसकेको छ।
होइन यस्तो
त्यो के थियो केस चाहिँ, कहाँबाट कहाँ उड्दै हुनुहुन्थ्यो तपाईँ?
होइन, त्यो के पनि होइन, जहाजहरूमा इन्सिडेन्ट हुन्छ होइन।
तपाईँ कहाँ काठमाडौँबाट नेपालगञ्ज उड्दै हुनुहुन्थ्यो?
कोभिडको स्याम्पल लिन नेपालगञ्ज गएको डक्टर साहबहरू थिए, क्याबिन क्रू थिए, म थिएँ, हामी 6 जना जति थियौँ, 6 जना जति थियौँ टोटल होइन, यो चाइनिज Y-12।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू सबै? ट्विन हो?
अनि अब रनवे अब छोटकरीमा भन्नुपर्दाखेरि अब सिङ्गल इन्जिन जहाजलाई त्यहाँ पुग्ने अलिक अगाडि एउटा सिङ्गल इन्जिन समस्या भयो होइन, अनि एउटा इन्जिनमा गइराखेको अब रनवे छोयो भन्दाखेरि तपाईँको 30 फिट जति थियौँ होला हामी जमिनबाट,
अवतरण गर्दा कि उड्दा छुन लागेको, ल्यान्ड गर्दा काठमाडौँबाट गएको?
छुन लागेको भनेपछि ल्यान्ड गर्न लागेको। अनि ल्यान्ड गर्न लाग्दाखेरि अनि 30 फिट जतिमा स्वाट्टै जहाज माउट्यो होइन, देब्रेतिर घुम्यो, यसरी गइराखेको जहाज यता घुमेपछि अब यसमा चाहिँ मान्छेको त्यो इन्स्टिङ्क्ट भन्छ नि, तपाईँको चाहिँ सेन्सले त्यस बेला साह्रै एसर्टिभ हुनुपर्छ, एसर्टिभ सोच हुनुपर्छ। के गर्ने कुरामा तपाईँ चाहिँ तुरुन्तै तपाईँले निर्णय गरेर तुरुन्तै लागू गर्नुपर्छ। यो डेस्क जब जस्तो होइन क्या, पख न एकछिनमा हेरौँला भन्ने हुँदैन, मलाई अहिले फुर्सद छैन भन्ने कुरा आउँदैन।
हुँदैन।
तपाईँको चाहिँ quick
Quick decision, quick action.
decision, quick action, त्यो साइमल्टेनियस हुनुपर्छ।
हो
अब मेरो मनोमस्तिष्कमा मैले फर्स्ट कुरा दुईवटा कुरा, मेरो हाइट के छ छैन, 30 फिट भनेको के पनि होइन होइन, मेरो स्पिड के छ छैन, किनभने स्पिड त ल्यान्ड गर्ने बेला त एकदमै अब त्यो जहाजलाई चाहिँ आकाश कम कम हुन्छ नि, तपाईँ त्यो छोइसकेपछि अब पनि त झन् घटेर जान्छ नि त, किन रनवे त अब रोक्नु पऱ्यो नि त रनवेमा।
हो, बेसरी स्पिड हुन्छ त्यो चाहिँ, ल्यान्ड गर्दा कम हुन्छ, छोइसके पछाडि
मैले यहाँ के भन्न खोजेको भने त्यो जहाजलाई चाहिँ हामी ह्याङ गरिराखेको हुन्छ क्या आकाशमा चाहिँ ठ्याक्कै तैरेर, अब तैरिँदै तैरिँदै गएर रनवे ठक्क पछाडिको चक्काले छोयो भन्ने बेलामा हामीले त्यो अलिकति अगाडि पावर पुरै काट्छौँ अनि ठक्क छुने हो। त्यसलाई भनिन्छ हामीले कन्ट्रोल स्टल भन्छौँ। हामीले मान्छेले पाइलटले कन्ट्रोल गरेर स्टल गर्ने हो, ल्यान्ड भनेको, ल्यान्डिङ गर्ने भनेको होइन।
त्यसपछि के भएको थियो त्यो?
अब जहाज अनि मैले के विचार गरेँ, अब स्पिड पनि छैन, हाइट पनि छैन, कम्तीमा पनि के हुनु पर्यो यो सौर्यको केस पनि त्यही हो है। तपाईँको कि स्पिड हुनु पर्यो कि हाइट हुनु पर्यो।
हो
सौर्यको केसमा पनि त्यो दुइटै थिएन। अनि मैले चाहिँ अब जब स्पिड पनि छैन हाइट पनि छैन भने त तपाईँको नेचर, तपाईँको प्राकृतिकसँग तपाईँ खेलबाड लडाइँ गर्न सक्नुहुन्न क्या, लडाइँ झगडा। अब मेरो स्पिड पनि छैन, मेरो हाइट पनि छैन, अब यो जहाज जसरी जान्छ त्यसलाई चाहिँ गर्ने पाइलटले के हो भने ल्यान्ड गर्दाखेरि के हुन्छ, जहाजको यो विङ पखेटा हुन्छ नि त्यसलाई सिधा गरिदिने हो, यस्तो यस्तो नगर्ने, सिधा।
हो
अनि सिधा गऱ्यो। अनि अब मैले के मैले सोध्नु पऱ्यो, अब म एयरपोर्टको रनवेमा ल्यान्ड गर्दैछु होइन, अनि ठक्क त्यही गरेर अनि सबै अनि आफ्नो चाहिँ चेकलिस्ट सिद्धिएपछि पछाडि हेरेँ, तपाईँहरू ठिक हुनुहुन्छ भने चाहिँ, अनि उनीहरू त अब बोल्ने अवस्था हुँदैन होइन, किनभने अब कहाँ होइन डराइहाल्छ नि तपाईँको, अब हामी पो ट्रेन त उनीहरू होइन, अब हल्लिँदै के के हुँदै अब उनीहरू अब डराइहाल्छ नि अब मान्छे होइन, उनीहरू त अब डक्टर साहबहरू प्रोफेसनल मान्छेहरू कराउने चिच्याउने त भएन।
डराइसकेका थिए सबै प्यासेन्जर। ए जहाज हल्लिँदै गइसकेको थियो, चिच्याहाट कोलाहल सुरु भइहाल्छ।
अनि यसो पछाडि फर्केर हेरेँ,
तपाईँ चाहिँ कन्फिडेन्स थियो, तपाईँमा चाहिँ ढुक्क हुनुहुन्थ्यो।
किन नहुने, किन नहुने, यो त त्यो त दोस्रो थियो नि त। पहिलो त मेरो डोल्पामा तपाईँको 1987 अगस्त 19मा टोटल ब्रेक स्टेरिङ सबै फेल भएको नि त ल्यान्ड गर्दाखेरि। अब डोल्पा जस्तो एयरपोर्टमा डोल्पा तपाईँको डोल्पा जस्तो एयरपोर्टमा तपाईँको स्टेरिङ पनि छैन, छुनुभयो तपाईँको चाहिँ ब्रेक सबै फ्लुइड त्यो भन्छ नि त्यसको हाइड्रोलिक फ्लस आउट भयो।
डोल्पामा?
किन भन्दाखेरि त्यहाँ त पहिला त सिमेन्ट के अरे आसफल्ट अथवा पेभ रनवे थिएन, सानो सानो ढुङ्गाहरू राखेको हुन्थ्यो, त्यसले चाहिँ तल फेदैमा त्यो चक्काको फेदैमा त्यो स्टिल पाइप ब्रेकको स्टिल पाइपमा चुडाइदिएछ। अनि अब त्यो पनि तपाईँको त्यस बेला अब पञ्चायती राजमा दरबारको वरिपरि त हुन्थ्यो नि त भ्रष्टाचार।
हो हो
अहिले पो
अहिले पो घर घरमा पुग्यो।
होइन, अहिले बालुवाटारदेखि सिंहदरबारदेखि गाउँ टोल वडा पुगेको छ, त्यस बेला पनि हुन्थ्यो त्यो। मतलब त्यो मैले भन्नु खोजेको यहाँ जोड्नु खोजेको के भने त्यो स्टिल पाइप इनडिस्ट्रक्टेबल हुनुपर्ने, कुनै कारणले पनि त्यो भाँचिनु त्यो दुलो पर्नु नहुने पर्ने।
त्यो तपाईँ उड्नुभन्दा अगाडि नै त्यो सबै कुराहरू थाहा हुँदैन कि अपरझट आइपर्छ त्यस्तो
अनि त्यो इमर्जेन्सी पनि प्लान हुन्छ र हुँदैन नि, इमर्जेन्सी प्लान हुँदैन। इमर्जेन्सी त मैले भने नि विदिन मिली सेकेन्डमा हुन्छ। अब त्यो ल्यान्ड गर्यो, ल्यान्ड गर्दाखेरि तपाईँको चाहिँ चक्काले फालिदियो, अगाडिको चक्काले फालिदियो होइन, तिखो ढुङ्गा सानो, त्यसले गएर स्टिल पाइपमा रप्चर गरिदियो, फुटाइदियो।
डोल्पामा?
तर त्यो फुट्नु नहुने मैले भन्न खोजेको होइन, फुट्नु नहुने फुट्यो। अब त्यो फुटेपछि त्यो त तैँचो मैचो भयो, हामी बच्यौँ, जहाज बच्यौँ। मैले आफ्नो त्यो अब मेरो सेन्सले के भन्यो भने अब गर्ने मेरो एउटै उपाय छ होइन, त्यही पावरले एउटा अगाडि बढाउने, अर्को पछाडि तान्ने, अनि त्यसो भए चाहिँ जहाज त घुम्छ स्वाट्टै, अनि त्यसरी घुम्यो अनि ढिस्कामा लगेर ठोकाएर। त्यस कारणले यो नेपालगञ्जको त मेरो दोस्रो।
बजारी।
अनि अब जहाज उडाउँदाखेरि झन्डै झन्डै त कति हुन्छ हुन्छ। त्यस कारणले प्रेजेन्स अफ माइन्ड र पाइलटको रिफ्लेक्सेसहरू एकदमै फास्ट हुनुपर्छ क्या। र यो विशेष अब सौर्यको जहाज मैले उडाएँ, यो जहाज त फाइटर जेट जस्तै हो नि त, किनभने यसको स्ल्याट छैन क्या भन्नाले अब त्यो टेक्निकल टर्म हो भन्दाखेरि एप्रोच स्पिड, एप्रोच ल्यान्ड गर्न आउँदाखेरि 757को 90 टन ल्यान्डिङ वेट भएको जहाज होइन, नर्मली त्यतिमा ल्यान्ड गर्दाखेरि आउँदाखेरि त्यसको चाहिँ 135-36 नटमा, नट भन्छौँ है, स्पिड छ भने यो सौर्यको जहाज 20 टन, 20 टन भनेको त के पनि होइन नि, 90 टनको 70 टन कम भइसक्यो, तर स्पिड चाहिँ त्यही हुन्छ क्या।
हो
त्यस कारणले यो स्पिड चाहिँ फेरि केसँग गएर रिलेसन हुन्छ भने चाँडो चाँडो तपाईँको चेकलिस्ट भन्छौँ हामी होइन, ल्यान्ड गर्न आउने बेलामा चेकलिस्टहरू हुन्छ, त्यो चाँडो चाँडो गर्नुपर्ने हुन्छ, जे तपाईँको रिफ्लेक्सेसहरू फास्ट हुनुपर्छ क्या।
एउटा कुरा सर, हामी जस्तो यो औपचारिक कुरा त धेरै गरिरहेछौँ होइन, धेरै ठाउँमा तपाईँले बोली पनि रहनु भएको छ, यो अलिक बढी इन्ट्रेस्टिङ छ दर्शकहरूका लागि आजको कुरा, तपाईँको अनुभवको कुरा होइन, तपाईँले त्यो उडाउँदाखेरिको कुरा।
कुन चाहिँ?
जस्तो धेरै कुराहरू पाइलटलाई थाहा हुन्छ, प्यासेन्जरलाई थाहा हुँदैन, त्यो अन्तिम स्टेजमा आइसकेपछि मात्रै प्यासेन्जरलाई थाहा हुने हो। आँट चाहिन्छ भन्छ नि, हिम्मत। जस्तो शल्यक्रिया गर्दाखेरि डाक्टरले जसरी चिर्छ नि, पेट चिर्छ, त्यति बेला पनि अलिकति हिम्मतै चाहिन्छ। तपाईँ त झन् आकाशमा त्यत्रो टनका टन जहाज चाहिँ आकाशमा उडिरहेको हुन्छ, कहाँनिर कस्तो हुन्छ, के हुन्छ, कहाँनिर के आएर चाहिँ टक्राउँछ। कतिपयले त भन्छन् आकाशमा उड्दै गर्दाको पन्छी टक्राउँदा पनि बडो डेन्जर हुन्छ प्लेनका लागि। हाम्रो आकाशमा उड्ने प्लेन कतिको सुरक्षित छन् र हाम्रो आकाश चाहिँ कतिको सुरक्षित छ?
अब यो तपाईँको खेमजी, यो तपाईँको यो भाष्य नै कस्तो भने नि, यो चाहिँ तपाईँको यो अघि मैले भने जस्तो यो चाहिँ एक किसिमको टेक्निकल भाषाभन्दा पनि यो चाहिँ राजनीतिकरण भाषा भयो क्या।
जस्तो काठमाडौँबाट नेपालगञ्ज उडाउँदा, काठमाडौँबाट विराटनगर उडाउँदा, काठमाडौँबाट मुस्ताङ, डोल्पा, हुम्ला, डोटी उडाउँदा त निकै डिफ्रेन्स हुन्छ नि होइन?
यो तपाईँको होइन डिफ्रेन्स हुन्छ। तपाईँको भुटानमा त्यस्तो छैन र युरोपमा तपाईँको चाहिँ अस्ट्रिया भन्ने देश होइन, स्विजरल्यान्डमा, अनि साउथ अमेरिकाको चाहिँ तपाईँको चाहिँ पेरु, बोलिभिया, अफ्रिकाको कति देशहरूमा त्यस्तै छ नि त। आकाश त सिङ्गो आकाश यो ब्रह्माण्डको उही नै हो।
धेरै ठाउँ उडाउनु भयो होइन तपाईँले पनि?
सबै उडाएँ होइन, आकाश त्यही हो। हेर्नुहोस्, म आउँदैछु, तपाईँको जवाफ म मजाले राम्रैसँग दिन्छु बुझ्ने गरी। दोस्रो कुरो, अनि तपाईँको जहाज कति सेफ अनसेफ भन्ने होइन, यो कहाँ गएर टोकिन्छ भने सेफ्टी कल्चर है, सेफ्टी कल्चर र सेफ्टी कल्चर, सेफ्टीको चाहिँ कन्सियसनेस लेभल हुन्छ नि, सेफ्टीलाई कति हामी प्रायोरिटी दिन्छौँ है। राज्यले यहाँको चाहिँ राज्यको मेसिनरी भन्नाले तपाईँको सिंहदरबारको चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरू, प्रधानमन्त्री, मन्त्री, त्यो अब राज्यको मियो समाउनेहरू त तिनीहरू होइन।
हो हो,
त्यस पछाडि अब मुख्य सचिवहरू, अब सचिवहरू भनेको त अझै अराएको पराएको गर्नेहरू होलान्, यो अन्यथा नहोस् होइन।
ठिक छ, त्यो अर्को पाटो।
अनि त्यस पछाडि अब सिभिल एभिएसनमा को हुन्छ? डिजी हुन्छ। अनि एयरलाइनमा को हुन्छ? एक्जिक्युटिभ चेयरम्यान, सरकारले चलाएको संस्थामा, अरूमा चाहिँ मालिकहरू हुन्छन् होइन। त्यसलाई के भनिन्छ? Accountable manager.
अस्ति कुनै समितिको बैठकमा भन्दै थिएँ डिजीलाई निलम्बन गरौँ भनेर, त्यो छलफल हुँदै थियो।
होइन, यहाँ त धेरै मान्छे निलम्बन गर्नुपर्ने, हामी हो भनेदेखि धेरैलाई निलम्बन गर्थ्यौँ। किनभनेदेखि अघि मैले नीतिगत
तपाईँले एउटा उदाहरणै दिनुभयो नि, काफी छ त, वायु त्यो कम्पनीको प्रमुखलाई नै निलम्बन गर्ने सम्मको स्थिति बन्यो होइन?
होइन, तपाईँको चाहिँ त्यो नीतिगत भ्रष्टाचार हो नि त। तपाईँलाई 2 वर्ष अगाडिदेखि थाहा भएको कुरा अहिले आएर चाहिँ तपाईँ वेभर मागेर हिँड्ने, ग्रेस पिरियड, त्यो पनि के को लागि होइन? तपाईँको चाहिँ म सिरियस कुरा छ क्या यो, सिरियस कुरा। किनभने नहुन्जेलसम्म तपाईँ हाम्रो भेटै हुँदैन होइन।
हो, नहुन्जेल केही हुँदैन भएपछि
कसैलाई कसैलाई के मतलब छैन। हिजो सौर्यको जहाज चाहिँ मतलब भवितव्य त्यसरी चाहिँ क्र्यास भयो अनि त तपाईँ हाम्रो भेट होइन त।
भेट भयो।
यो पनि हो। किन क्र्यास भयो त? यसमा त तपाईँको त मैले नाली बेली धेरै लामो इतिवृत्तान्त आउँछ क्या यो होइन, यो वेबरको कुराहरू आउँछ, त्यसको चाहिँ तपाईँको चाहिँ जन्म कुण्डली त्यो जहाजको, त्यो त तपाईँहरूको मिडियाबाट आइसक्यो छपल्ट कतिवटा।
आकाशमा उड्दै गर्दाको अनुभव भन्दैछु म तपाईँसँग। हो,
यो देशमा नेपालमा 915 जनाले चाहिँ यसरी क्र्यास भएर
मृत्युवरण गरिसकेको छ।
ज्यान गुमाए।
हो, 61-62 फ्लाइटहरू चाहिँ त्यसरी क्र्यास भएको छ।
होइन, 61वटा भए, तपाईँको 36वटा आन्तरिकमा, तपाईँको 17वटा हेलिकप्टरको, 8वटा बाहिरको एयरलाइनको होइन।
हो, बाहिर। हो,
अनि यत्रो हुँदाखेरि पनि तपाईँ हामी सिरियसै छैन। यो सेफ्टी कल्चर भन्ने कुरा म बारम्बार भन्छु। अनि वेभर, अझै वेभर दिन्छौँ, त्यो पनि तपाईँको राष्ट्रिय ध्वजावाहकलाई सेड्युल फ्लाइट गर्नलाई 300 घन्टा। दोषी तपाईँ हामी सबै छौँ, किनभने उनीहरूलाई हामीले चुनावमा जिताउँदै पठाउँछौँ।
हो नि।
एउटा कुरा नि सर, जस्तो सबैले बुझ्ने कुरा क्या, हेर्नु न, एउटा पाइलट पढ्न करोड खर्च गर्छ, पढ्छ, उसको त्यत्रो ऊर्जा त्यहाँ लागेको हुन्छ, त्यत्रो मेहनत हुन्छ, कसैको त एकल सन्तान हुन्छ होइन, यहाँ त भावना जोडिन्छ, माया जोडिन्छ, प्रेम जोडिन्छ, कत्रो स्ट्रगल गरेर त्यो फेजसम्म मान्छे पुग्या हुन्छ, तर एक सेकेन्डमा चाहिँ चिहान हुन्छ।
अब मेरो अनुभव यो होइन, सुन्नुहोस् न, मेरो अनुभव यही हो। होइन, कति तपाईँले होइन न, तपाईँले कति कति सत्य र अब मिठो भाषा होइन होइन, यथार्थ त्यही हो, यथार्थ त्यही हो।
हेर्नुहोस् त कस्तो विडम्बना छ, हेर्नुहोस् त। ट्रुथ त त्यो हो नि त, ट्रुथ सत्य त यो हो नि होइन,
तर तपाईँ होइन नि त, तपाईँको एउटा कुरा के छ भने नि, यो पाइलट पेसा भनेको नि तपाईँको यहाँ माथि टाउको माथि जहिले पनि एउटा तरवार झुन्डाइराखेको खालको हो।
कसैलाई मर्ने रहर हुन्छ र सर? खुकुरीको धारमा चाहिँ नाच्नुपर्ने।
हेर्नुहोस् कतिसम्म हुन्छ भने म त बाहिरतिर पनि काम गरेको हुनाले यहाँको अनुभव आफ्नो ठाउँमा छ, बाहिरको अनुभव अझै त्यसलाई महत्त्वपूर्ण दिन्छु क्या म, लिनै पर्छ, किनभने उनीहरू त ब्ल्याकलिस्टमा छैनन् नि त है। त्यहाँ चाहिँ यो हुप्रहरू यो जङ्गबहादुर शैलीमा चाहिँ अर्डर दिएर त्यहाँ कसैले काम गर्दैन, जागिर जाओस् काम गर्दैन, किनभने भोलि त्यस्तो खालको निर्णयहरू चाहिँ कुनै हाकिमले गर्यो भने तुरुन्त तपाईँलाई चाहिँ जेल चलान गरिदिन्छ।
गर्दैन। यो देश त यस्तो हो सर, मेरो सवारी हुँदैछ, एक घन्टा डिले गर भनेर पनि जहाजलाई रोकेका पनि त उदाहरण छन् नि यहाँ त।
होइन जहाजको क्र्यासको कुराहरू गएर भोलि त्यो चाहिँ तपाईँको चाहिँ निर्णय कसरी भएको कुराहरू त्यहाँसम्म गएर त्यो निर्णय गर्ने अथवा निर्णय गर्ने व्यक्ति पर्छ क्या, जेलैसम्म पर्छ। अब मैले यहाँ अब यो मेरो अनुभवको कुरा, पाइलटको कुरा होइन, पाइलटको कुरा चाहिँ के छ भनेदेखि नि यस्तो हुन्छ, यो बहुत जोखिम मान्छेले भन्छन् नि, अब मृत्यु भन्ने कुरा त त्यो के अरे होइन त्यो जन्मेपछि त्यो युनिभर्सल ट्रुथ होइन।
अनुभवको आकाशमा उड्दा शाश्वत छ, त्यो जन्मेपछि मर्छ,
त्यहाँ अहिले त्यहाँ सिँढीबाट गुल्टेर पनि तलमाथि हुन्छ होइन।
मर्न सक्छ।
तर मैले के भन्न खोजेको भने पाइलटको काम चाहिँ जहिले पनि हामी अघि एउटा उदाहरण दिएँ, अर्को चाहिँ के छ भनेदेखि हामी जहिले पनि क्यालकुलेटेड रिस्क ज्यानमा बोकेर हो।
सेकेन्ड सेकेन्डमा रिस्क छ होइन।
अनि अब तपाईँले मेरो फ्लाइङको कुरा गर्नुहुन्छ भने होइन, तपाईँ
जस्तो सर, जस्तो तपाईँ काठमाडौँबाट नेपालगञ्ज उड्दै हुनुहुन्छ, त्यो बाटोमा चाहिँ कुनै न कुनै समस्या त प्रत्येक दिन चाहिँ रिस्कसँग त जुझ्नुपर्छ नि एउटा पाइलटले होइन?
होइन भइरहन्छ। अनि तपाईँ त्यो पाइलट भनेकै त्यही हो, तपाईँलाई ट्रेनिङ गरेको होइन, तपाईँको चाहिँ ट्रेनिङ पनि धेरै खालको हुन्छ। अब यो ट्रेनिङ भन्नाले अब थ्योरीको बेग्लै हुन्छ होइन, अब CRM भन्छौँ होइन, तपाईँको चाहिँ क्रु रिसोर्स म्यानेजमेन्ट होइन, अब त्यसलाई आजभोलि HRM पनि भन्ने चलन छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट होइन। अनि तपाईँको अर्को चाहिँ डेन्जरस गुडको हुन्छ, यो अब आइकेओको एनेक्सेसहरू हुन्छ होइन। पहिला तपाईँको चाहिँ 18वटा जति थिए, 19वटा बढ्दै गयो, अहिले अब 20-21वटा पुगिसकेको छ। त्यो एनेक्सको च्याप्टरहरू बढ्दै गएको छ समयानुकूल। अनि किनभने नयाँ नयाँ कुराहरू आविष्कार हुँदै गए होइन, त्यस कारणले यो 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 होइन न, रिस्क त लाइफमा जहिले पनि हुन्छ।
रिस्क भन्ने कुरा सामान्य,
तपाईँ एउटा कुरा के छ भने no risk no gain.
no Gain, no gain हो, रिस्क नमली केही सिकिँदैन।
त्यो होइन, यो जहाँ पनि एप्लाई गर्ने कुरा हो। हामीले देश विकास गर्ने हो भने पनि यो देशलाई विकासको छलाङमा मार्ने हो भनेदेखि मैले रिस्क लिनै पर्छ। तर त्यो के को लागि हुनुपर्छ? त्यो नियम कानुन सम्मत हुनुपर्छ, त्यो जनताको लागि हुनुपर्छ, त्यो देशको लागि हुनुपर्छ। अब यहाँ त कसै कुनै हाकिमले मलाई फोन गर्यो, प्रेसर गर्यो भनेदेखि अब नियम कानुन चाहिँ एकतिर हुन्छ अनि निर्णय गरिदिने, किनभने उसलाई खुसी पार्नलाई त्यसरी हुँदैन क्या। अनि त्यसो भएपछि यस्तो किसिमको भाँडभैलो हुँदै जान्छ र भोलि गएर अब यो यस्तो भएपछि सबै समस्या हुन्छ कि समस्या भन्ने कुरो के हो भनेदेखि इन्सुरेन्सको कुराहरू हेर्नुहोस्, यो एभिएसन, यो हवाई उड्डयन उद्योग भनेको त यहाँ मात्रै सीमित छैन नि त। इन्सुरेन्स त बाहिरको देशमा गरेको हुनसक्छ, यी आदि इत्यादि कुराहरू।
यो चाहिँ जस्तो यो भद्रपुर र विराटनगर उडान भर्दो रहेछ यो सौर्यकोले,
अनि अर्को एकछिनै होइन, हामीले सुरुवात गऱ्यौँ नि।
होइन? त्यसपछि एउटा त ग्राउन्डेड छ, अब एउटा मात्रै उडिरहेछ, होइन? सौर्यको चाहिँ आकाशमा अब एउटा मात्रै उडिरहेछ। अब यसो हेर्दाखेरि चाहिँ यो एक्सिडेन्ट भइसकेपछि मान्छेका मनमा धेरै कुराहरू पलाएका छन्। तपाईँले सुन्नु भएको छ नि, कतिपय एयरको त त्यो रुई कपास पानीभित्र आउँछ भनेर कपास कोचेका, मुसाले तार काटेका, होइन, निकै समस्या भएका।
होइन तपाईँ, होइन मैले बुझेँ तपाईँहरूले
असुरक्षा त छ है देशको हवाई।
होइन, तपाईँको पहिलो कुरो धेरैको मान्छेमा धेरै कुरा उब्जिया छ कि यो हाम्रो होइन नेपालीपन हो कि यो 3 महिनामा बिर्सिन्छ है, पहिलो कुरो।
छोटोमा अन्तिम अन्तिममा
दोस्रो कुरो तपाईँले त्यो जहाजमा के अब के होइन होइन त्यो होइन त्यो कुरा सत्य हो होइन।
रुई कपास कोचेका गरेका हामीले समाचार लेख्छौँ क्या त्यो कहिलेकाहीँ। अस्ति बुद्ध एयरकै आएको थियो त्यस्तै, पानी आउँछ भनेर कपास, यो कस्तो विडम्बना हेर्नुहोस् त।
र होइन र तपाईँहरूले त्यसै सत्य तथ्य नै लेख्नुहोस् होइन, र यहाँ भएका विकृतिहरू नै लेख्नुहोस्, त्यो मेरो त्यसमा तपाईँहरूलाई शुभेच्छा छ। तर के छ भने जहाजको कुरा चाहिँ के छ भने नि, मेन्टेनेन्स गरेपछि त्यो मेन्टेनेन्स चाहिँ त्यो बुकको त्यो डक्टरको प्रेसक्रिप्सन जस्तै हुन्छ क्या, के गर्नुपर्ने के चिजहरू त्यहाँ आइटमहरू लिस्टेड हुन्छ, त्यो अनुसारै गऱ्यो भने जहाज चाहिँ तपाईँको फेरि नयाँ जस्तै हुन्छ। त्यस कारणले जहाजलाई तपाईँ हामी जस्तो बुढो भन्दैनौँ क्या, जहाजलाई चाहिँ पुरानो जेनेरेसनको जहाज, पुरानो जेनेरेसन भनेपछि के हुन्छ भने तिन चारवटा कुरा हुन्छ। एउटा त्यसको मर्मत सम्भार खर्चिलो हुँदै जान्छ है, नम्बर 1।
हो,
नम्बर 2 चाहिँ के छ भनेदेखि त्यसले फ्युल अलिकति बढी खान सक्छ, 2। अनि यो दुइटै कुरा फेरि साह्रै पैसाको हिसाबले साह्रै महत्त्वपूर्ण कुरा।
यसको एक्सपायर डेट हुँदैन? कुनै एउटा बिन्दुमा पुगेर त
अब एक्सपायर डेट होइन, नर्मली अब तपाईँको त 40,000 घन्टा, 35,000, 40,000 घन्टासम्म उडाउँछन् क्या, त्यसको एयर फ्रेम our भन्दैछु।
फाल्नुपर्ने होला, ग्राउन्डेड होला।
तपाईँलाई अचम्म लाग्ला, यहाँ हामीले चाहिँ पत्रु दाममा होइन, फालेको दाममा बेचेको दुईवटा 757 227 अहिलेसम्म उडिरहेछ। 757 त अब डोनाल्ड ट्रम्पको जहाजै उसको 757 हो होइन। त्यस कारणले जहाज एज सच, तर त्यही हो, 40,000को हारेहारी, 40,000 भनेको त धेरै घन्टा हो होइन।
हस्,
त्यस कारणले त्यो एकदमै पुरानो भन्ने कुरा हुँदैन, उड्छ। तर त्यसमा होइन कडी नियमित जाँच होइन, नियमित जाँच अनि तपाईँको चाहिँ त्यो गरेको जुन बुक लिस्ट, त्यसको चेकलिस्ट अनुसारको चाहिँ भए नगरेको चाहिँ तपाईँको चाहिँ एक्जिक्युसन पार्ट होइन, कार्यान्वयन पक्ष, र त्यस पछाडि त्योभन्दा महत्त्वपूर्ण चाहिँ सुपरिवेक्षण।
नियमित जाँच, रिचेक, होइन, परीक्षण अनिवार्य हुन्छ।
नियम कानुन राम्रो मात्रै भएर हुँदैन क्या, त्यो लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, र त्यो कार्यान्वयन भए नगरेको कुरा चाहिँ सुपरिवेक्षण हुनु पर्यो। त्यो जहाजमा त यो चाहिँ फेरि सोह्रै आना लागू हुन्छ, अरू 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 ठाउँमा देब्रे दाहिने गरिराखेको छ,
विश्वका यस्ता देश छन् जहाँ चाहिँ नेपालभन्दा पनि पुराना विमानहरू उडिरहेछन्, होइन? छन् त्यस्ता देश, होइन?
अमेरिकामै छ नि, किन अलास्का एयरलाइन भन्नेले त्यो अमेरिकाको स्टेट हो, 727 उडाइरहेछ त। अनि 757 उडाउने त धेरै देश छ, युनाइटेड एयरलाइनले 757 उडाइरहेछ। अनि अमेरिकामा मात्रै 350 भन्दा बढी त 757 उडिरहेछ। अनि हामी एउटा तपाईँको होइन, तपाईँको चाहिँ जहाज चाहिँ तपाईँ 20 वर्ष पुरानो यहाँ चाहिँ ल्याउन दिँदैन, अथवा 15 वर्ष हो के अरे, त्यो विभिन्न कडी छ होइन, सालाखाला ल 15 वर्ष भनौँ।
प्राविधिक पक्ष बलियो हुनुपर्छ।
तर अब यही देश हो, गाडी चाहिँ तपाईँको चाहिँ कति कति वर्ष, 15-20 वर्षभन्दा पुरानो हुनु हुँदैन भन्छ। त्यस कारणले यो नै तपाईँको चाहिँ मेल खायो त। मैले भनेको गाडी पुरानो ल्याएर सडक सबै उ गर्नुपर्छ भने होइन, त्यसको कडी जुन छ नि जाँच साँच आदि इत्यादिको, त्यही हो कुरा।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, दर्शकवृन्दलाई पनि धन्यवाद, खेमजीलाई पनि धन्यवाद र स्पेस टिभीलाई पनि धन्यवाद, स्पेस 4K टिभीलाई।
नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला सौर्य एयरलाइन्सको जहाज दुर्घटना, यसको कारण र नेपालको हवाई क्षेत्र कतिको सुरक्षित छ र कुन कुन पाटोमा चाहिँ कस कसले ध्यान पुर्याउनु पर्छ भन्ने विषयको पेरिफेरीमा रहेर हाम्रो बहस पनि भयो र लामो समयको करिब करिब 42 वर्षसम्म नेपालको हवाई उडानमा लगायत अन्तर्राष्ट्रिय विभिन्न उडान भर्नुभएका अनुभवी पाइलट, वरिष्ठ पाइलट केबी लिम्बूसँग राम्रै साक्षात्कार भयो। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।